हेलो हाई गुड मर्निङ सम्पूर्णमा, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ न्यू डे, न्यू वर्ष, 82लाई छोडेर हामी 83 साललाई चाहिँ प्रवेश गर्दैछौँ साथीहरू। अनि हामी चाहिँ सधैँ जस्तै हामी चाहिँ सधैँ साल घुमे जस्तै आज पनि घुम्न जाँदैछौँ होइन। अब चाहिँ हामी चाहिँ माथि आइसकेको छौँ। यो हाम्रो माथिम भन्छ, माथिम भन्ने ठाउँमा आइसकेको छौँ। अब हाम्रो चाहिँ आज चाहिँ विशेष घुमेकोहरू भिडियो हुनेछ कि कसो रहन्छ, मेरो भिडियोलाई अन्तिम समय हेरेर सबैजनाले साथ दिनुहोला है भन्दै सबैजनालाई ह्याप्पी न्यु इयर। 82लाई छोडेर 83तिर प्रवेश गरियो साथीहरू। आजदेखि हेर्दै गर्नुहोला के कसो रहन्छ। हाम्रो साथीहरू चाहिँ धेरै हुनुहुन्छ, अगाडि हुनुहुन्छ, म चाहिँ पछाडि भिडियो स्टार्ट गरेको छु। अनि कसै साथीहरू चाहिँ गइ पनि सक्नु भएको छ, हामी सायद भेट पनि हुन्छौँ होला। सबैजनालाई ह्याप्पी न्यु इयर है त। हामी चाहिँ ट्याक्क लाएर नामसुङ दाइको गोठ छेउमा आइपुगेको छौँ। म चाहिँ आज भात मागी खाने, कोसी भात मागी खानु पऱ्यो भन्ने निर्णय पनि गरिरहेको छु, किनभने गाउँदेखि आएको भोक भोक लागेको है छ भने बासी भात मागेर एक थाल जति चेल उडाउनु पऱ्यो भन्ने कुरो भइरहेको छ मेरो चाहिँ यहाँ। अब छ छैन त्यो चाहिँ गएपछि थाहा हुन्छ। यहाँ हाम्रो साथीहरू छ, असिम भाइ, समूहाङ, जुबिराम दाई, नुवा,
अनि त ठुलो ढुङ्गा कम्तीको चाहिँ बच्दैन।
यता डाँको घोडा पो त केटा।
कहाँदेखि लिएर आइसक्यो यसलाई? पर ढुङ्गा गाडीमा भएको ए पर सेतो ढुङ्गा धोत्रेमाथिको यो घोडा त
साह्रो कसम यो घोडा चाहिँ इमान्दार भएछ आज चाहिँ, गोठमा आएछ नि त।
पक्रिन यसलाई।
त्यही केटा दिन्छ है। हामी परदेश,
ऊ चाहिँ जिना चाहिँ आउने हिजो पर्खाइ भनेको तपाईँलाई त।
जिना त आउँदैन भरे। सबैजना यता आइपुग्नु भएछ है, म चाहिँ ढिलो भएँ नि। आएको बेला नामसुङ दाइकोमा चाहिँ चाउचाउ मजाले बनाइदिनु भयो, खाइयो मारी है। अब चाहिँ सास आयो, दिनभरि पनि थाम्नु सक्छु। जे होस् डाँडामा
चौचौ
यो उसले के अरे दिवसेले मासाले वार्ता मिलाउँदैछ के हो मासालेलाई।
मासालाई टेप्लिकेट भेट्छ है।
ल 2 दिन बुढीसँग छु त वार्ता मिलाइन्छ कस्तो रहेछ
के लाने सोल्टीले?
2 गते मान्छे यत्तिकै हुन्छ, 1 गते त यसको डबल हुन्छ। 2 गते यत्तिकै छ होला है मान्छे,
पहिला।
छैन त। कसको भेडा हो एउटा?
खोइ हाम्रै हो कि हो केटा हो, दुईटा छौ
हो भेडा आइपुगेछ।
कहाँदेखि?
देखेर आएको होला नि प्रेमीलाई।
बजार चाहिँ यहाँ रहेछ नि त, बल्ल बल्ल बजार भेटियो नि त खोज्दा खोज्दा। केटा गिरान त यस्तो थियो,
भरे देख्दैन यहाँ फोटो खिच्दा जानु पनि।
कस्तो यता न उता आइज न, गेट यहाँ 10वटा छ भाइ।
यता होमस्टेतिर पस्नु न। 34वटा हो।
रिदम भाइको होमस्टेमा दर्शन गर्न आइयो नि त, होमस्टे दर्शन
हो र
के भएर हुन्छ गाह्रो।
कपाल त आम्मा बबाल्टी छ केटाको मेरो।
भाइले भिडियो खिच्दैछ।
र लौरो त
के ल्याउने?
रामे ल्याउ न रामे।
रामेको जा त त्यो भित्र हालेर त जेठा बुढो त
यहाँ चाहिँ फोटो सेसन हुँदैछ है साथीहरू। हाम्रो भर्खरै दाजु बिराम दाईको भरे यो चाहिँ भाउजूलाई जापानमा हालिदिनुहुन्छ टक्क। भाउजू जापानमा हुनुहुन्छ होइन?
यसो गर्न जीवनले यस्तो लिनुहोस् न लिनुहोस् गर्दै लाग्दै त।
के चाहिँ यो चाहिँ होइन साथी हो, आइपुग्यो नि त 2 घन्टामा घुम्दा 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 बजार।
छोड्दै नछोड्नु भनेको
ओ छेम्बुङ तिमीहरू कति बेला जाने घर?
अब भोलि बिहान मात्रै।
काम छैन माछा
के अरे तेरो काम भएको छ अन्त नि।
साह्रो खल्लो लाग्यो कसम हो चिया गएको आज यति बेला चाहिँ कसम होला।
हामी चाहिँ अहिले दिल्पा नागिरसित गइँदैछ।
अँ कसम हो, म यति बेला भत्काइसक्थेँ। पेनको खुट्टा फाइ बन्दे कसम आफै चाहिँ नखान म।
बाटो न हो, बाटो न हो साथी हो।
भाइ बुझ्दैन
चक्लेट कसले
एउटा पनि छैन, लिएन भाइ।
घुरी घुम्ने हो।
के भन्नु सुन्नुभयो तपाईँले?
हामी चाहिँ यहाँ होइन दिल्पाले टक्क उता जाँदैछ हाँस पोखरीतिर।
यो चाहिँ ऊ काटेको हो।
अघि एउटा पुल हौ, पुरै कालो न कालो है, उ त्यो मन्दिरदेखि
यो चाहिँ एकतिर संरक्षण गरेको भए।
हजुर पाइन्छ त।
पाइँदैन।
हजुर छिर्नुहुन्छ भनेर ढोका खुल्ला राखिदिएको।
कहाँबाट आएको खुद्रा पार्टी अहिले?
हामी भोजपुर जिल्ला टेमकेमङ 1।
कति 30 जना हो?
हामी 1 2 3 4
हुन्छ होला नि त यसको पनि।
पहिला त सायरी सुन्नु पर्यो क्या हाम्रो।
आफ्नै गाउँमा पनि यस्तो
त्यो एकचोटि आवाज गऱ्यो भने त मेरै दाइ हो, अब म भनिहाल्छु नि त्यसको बारेमा त।
हजुर अब त रात परेको बेलामा त हुँदैन होला त।
फुपाजु
कति कतिजना हुनुहुन्छ?
है त
हामी
हामी
होइन,
1 2 3 4
2 4
6 9 जना।
5 6 7 8 9 जना,
8 जना 9 जना
7
5 जना, 4 जनाको, 5 जनाको, 4 जनाको डिस्काउन्ट हुन्छ होला नि।
खासमा बुढोले सायरी हान्नु भनेको सायरी हानेन कि।
फुपाजु 7 जनाको हो। फुपाजु 7 को ल,
कतिजना हो?
7 जना, 7 जना राखिदिनु नि।
9 जना छौँ हौ।
1 2 3 अक्लु मध्न फेरि
म फ्रीमा हो नि त।
9।
9 जना।
9 जना 8 जना
9 जना हो।
मलाई
दुईजना होइन, तिनजनाको राख्दा के भएर त अब चिनेको मान्छेलाई त।
यसो गरौँ न, तपाईँहरू 10 जना हो।
5 ए 7 9 जना,
1 2 3 4 5 6 7 8 9, 8 को गरिदिउँ न त ल।
7 को गर्न फुपाजु।
होइन, 8को चाहिँ गरौँ न भाइ।
होइन, अब त रात परिसक्यो।
यस्तो के फुपाजु, फुपाजु
हामीलाई नि त फेरि उ गर्छ नि त, नराम्रो देख्छ।
नराम्रो होइन, आफ्नै गाउँमा यो टिकट नतिरी पर्सिन्छ नि हामी त,
हामीलाई त मिलाउनु हौ 7मा,
ल भयो भयो,
बस्नु पऱ्यो भने त।
7मै गरिदिनु नि। कति भयो, कसरी हो?
आफ्नै गाउँको मान्छेमा टिकट तिरेर पस्नु।
फुपाजु 50?
त्यो छोड्नु न, 30 रुपियाँ
हँ
50 कमाउँदैन।
भाइ यो काम चाहिँ तैँले गर्छस्, मलाई यो हाँस पोखरी 100मा घुमाइदे,
50मा हो,
100मा घुमाइदे।
50मा हो, छिटो हिँड्न। 50मा हो, 50।
यो बिना चाहिँ हामी छिर्नु नपाइने हो भने छिर्दिएको है। नयाँ खर्क सामुदायिक वन निमुखाको लागि वन।
बलगम खानु नि,
लेन भान्जा। बिजुली बालेर हट भएर पट भएर सेक्सी भएर हामी चाहिँ हाँस पोखरी प्रवेश गरिसकेको छौँ साथीहरू। 240 रुपियाँ चाहिँ ख्यान्द्राङ्गै
तिरेको चाहिँ फेरि जीबीले हो नि, हाम्रो दाजुले।
तिरेको चाहिँ सञ्जीव भाइले हो। नहला न भाँचिन्छ यार, डर लागिसक्यो। कालो झन् भाँच्छु जाउँ।
यसले त खान्छ। आज त फुल फ्रेस भइसक्यो नि, अघि पो त गाह्रो।
यस हाम्रो हाँस पोखरीमा प्रवेश गर्नुभएको साथीहरूलाई
एउटा दामी हान्छ, राम्रो आउँदैछ।
म के भन्न चाहन्छु भने तपाईँहरू एक दुईवटा फोटो खिचेर 240 रुपियाँ तिरेको इन्जोय लिनु होला। आज चाहिँ बादल लागेको केटा हो। कहाँ भेट्छौ, कहाँ भेट्छौ भान्जा, कहाँ भेट्छौ त्यस्तोलाई, कहाँ भेट्छौ? त्यही भर्खरै मैले चस्मा भाडामा लिएको हो मात्र 5000मा। केटाहरूलाई भरे मैले चाहिँ 5000 दिनुपर्ने हुन्छ यो चस्माको चाहिँ। साथीहरू माया लाग्छ भने यसो मेरो भिडियो हेर्नु होला। तपाईँहरूले भिडियो हेरेर चाहिँ मेरो पैसा आउँछ नि त, उहाँलाई बुझाउनु पर्ने हो कि होइन? 5000मा भाडा।
सुटिङवाला हो यस्तै गरेर।
त्यस्तो त्यस्तो दिने हो यहाँ दाइ।
ओइ फोन निकाल्दा फोन एउटा फोटो खिच्न उता कहाँ छ त्यहाँ नैजान।
ए दाइ भाडामा लिएको चस्मा देखाउनु लिएको के?
लाखो माया अर्कैलाई चन्दा
भो आउने जाने मूल बाटो बन्द भो पानी घटैमा। ऐ जाउँ।
यो बुढा मान्छे यस्तो के
ए नि हजुर।
हो यो चाहिँ सुम्दीमा पारुहाङ साथीहरू, राई जातिको राजा। त्यो हराउँछ है केटा को
माथि जान्छ पाना भएकोमा माथि चढाएको
खोमिनु भाइ नआउने रे।
तारू बुद्धेहरू भेटिको
बाहिर आएर यतापट्टि आइसकेको छौँ। हाँस पोखरी चाहिँ पछाडि छ। अब हामी चाहिँ फर्किँदैछौँ साथीहरू है। अब बिस्तारै बिस्तारै फर्किन्छौँ हामी चाहिँ। केटा हो छिटो हिँड्न। म उयो खाँदिनँ नि साँच्ची भनेको, बुचोहरू केही खाँदिनँ। हामी चाहिँ ढुङ्गा खर्क आइपुग्यो साथीहरू। यता पनि जे होस् राम्रो राम्रो ठाउँ बनिसकेको छ है। आमा खतरा बनेको रहेछ अहिले फेरि। बस्तिर जाने केटा हो, ऊ खाने रे हौ। भिडियो गर्दैछौँ यहाँदेखि चाहिँ नजाने, उता चाहिँ सकिँदैन, जाडो छ। कुन बेलातिर ओइ भेट देखेको छ तिमीले सामान? ओइ केटा हो, मयुङ र साल्पा जाने यो चाहिँ योभन्दा मेरो अगाडिको भिडियोतिर पनि देखिसक्नु भएको छ होइन। तपाईँ पनि म चाहिँ यतातिर आइपुगेँ भनेर तपाईँहरूलाई मेरो प्रमाणित प्रुफ ल्याउँदैछु। जहाँ छोड्यौ म त्यहीँ नै छु, जस्तो छोड्यौ म त्यस्तै नै छु।
बन्दे यहाँ तिनजना सेती पर्दा किन हुँदै गर्नु।
यता उता जाने डाँडा 15 मिनट सल्लाह भइसक्यो त।
ए जम्बुटोली हो क्या यो चाहिँ, पुरै फुल जम्बुटोली हो।
ल।
त्यो झोलामा रक्को छ कि लिएर आऊ ल, ल बसेर ल
ल ल
छ भने नहुँदैन।
लानु हो साथी।
साहुजी न हजुर, यो बाख्रा तपाईँहरूको भनेर ल्याइदियो यहाँ पर कुकुरले खेदेर होइन रहेछ। ए धोक्रोले लगेको नाति, तोरी पुऱ्याउनु नि झ्याउ हुन्छ होइन? हुन्छ यसले थाम्छ थाम्छ होला। यो तिल्की छ नि धर्म कि कसको हेर्नु आउनु त? यता छैन अरू कसैको? ए हुन्छ, यहाँ कुकुरले खेद्दै थियो कि। लु नाति हामी गयौँ है। यहाँ चाहिँ पर हामीले बाख्रा कुकुरले खेदाउँदो रहेछ अनि पर रहेछ, अनि कसको यो चाहिँ लगी पनि दिँदैछौँ। नामसुङ दाइको जस्तो लागेर भएन हेर। हामी चाहिँ माथिमा आइसक्यो साथीहरू, तर कुहिरोले केही देखिँदैन रहेछ यार। हेर्दै त दाइ अरू साथीहरूले चाहिँ हामीले परतिरै छोडेर साथीहरू, म र यहाँ भान्जा चाहिँ जाँदैछौँ, बेडाहरू पनि भेलाउनु छ है। अब हामी चाहिँ हाम्रो गोठ नजिक नजिक आइपुगिसक्यौँ, अब चाहिँ जाँदैछौँ है।